वालिङ नगरपालिका वडा नम्बर 14 देउरालीमा मोडा उत्पादनको लागि तालिम सञ्चालन भइरहेको छ। वालिङ नगरपालिका र युएनडिपी नेपालको आर्थिक सहयोगमा दियालो संस्थाद्वारा सञ्चालित सीप तालिम कृषि तथा उद्यम बिकासद्धारा आर्थिक सशक्तिकरण परियोजना अन्तर्गत यो मोडा उत्पादन तालिम चलिरहेको हो। महिला दिदीबहिनीहरूले मोडा बुन्ने काम गरिरहनु भएको छ। म्याडम, हजुरको नाम के हो? हजुरको सुषमा के? सुषमा मिजार। अनि सुषमाजी, मोडा कसरी सिक्नुभयो? कति यो जुन 5 दिनको बसाइरह्यो, कस्तो रह्यो? सिकाइ राम्रै भयो? के छ अब व्यावसायिक रूपमा गर्न सकिन्छ? के छ व्यावसायिक रूपमा गर्न सक्ने सम्भावना के छ अब अवस्था? यता हेर्नु त खै, सकिन्छ अब व्यावसायिक रूपमा काम गर्न? सकिन्छ है। यता सकिन्छ भन्दै हुनुहुन्छ हाम्रो बच्चा लिएको म्याडमले। के नाम हो हजुरको? शर्मिला के नि? शर्मिला मिजार। भनेपछि के छ अब यो तालिम पश्चात अब काम गर्न सकिन्छ है? अझै तालिम थपिए हुन्थ्यो भन्ने जस्तो लागिरहेछ। यता बुन्दै हुनुहुन्छ महिला दिदीबहिनीहरूले। कति वर्ष के हुनुभयो हजुर? हजुर 21 वर्ष कि है। बच्चासँगै भए पनि बुन्दै हुनुहुन्छ मुढा। यता हाम्रो दुईजना युवा साथीहरूले पनि धमाधम लाएर बुनिरहनु भएको छ। खै यता हेर्नु त सर, हाम्रो क्याप लाउने सर
यहाँ सरको
यता पनि बुन्दै हुनुहुन्छ। हजुरको शुभ नाम के हो? के भन्नुभयो?
साबी मिटर।
साबी मिजार। के छ यो जुन सिकाइ भयो यसले चाहिँ कतिको प्रगति गरेको छ? ठिकै, अब व्यावसायिक रूपमा बुन्न सकिन्छ?
सकिन्छ।
सकिन्छ है। कति वर्ष के हुनुभयो हजुर? 19 वर्ष के हुनुभयो है। धेरैजसो युवा पुस्ताको सहभागिता रहेको छ यो, धेरैजसो युवा पुस्ताको सहभागिता रहेको देख्न सक्छौँ हामी यहाँ। उहाँले चाहिँ सिकाइरहनु भएको छ। हजुरको शुभ नाम के भन्नुभयो प्रशिक्षकज्यू?
मेरो नाम पूर्णबहादुर गुरुङ।
पूर्णबहादुर गुरुङ, वालिङ 1बाट आएर यहाँ सिकाउनु भएको छ।
हजुर,
कतिको सिक्नुभयो यहाँका सहभागीहरूले?
राम्रै सिक्नुभयो। अझै कोहीले भ्याउँदैछन्, कोही भ्याउनै लागेन।
कोही भ्याउनै लागेन है।
हजुर,
धेरैजसो युवा पुस्ताको सहभागिता रहेछ। के पाउनुभयो उहाँहरूको बुझाइ?
मैले राम्रै पाएँ।
राम्रै पाउनुभयो है। हस्, धन्यवाद। यहाँ पनि हाम्रो जुन व्यावसायिक रूपमा चाहिँ बुन्नको लागि प्रशिक्षण लिइरहनु भएको छ। हजुरको शुभ नाम के हो बहिनी?
मेरो नाम सुशीला मिजार,
सुशीला मिजार। कति वर्ष के हुनुभयो?
म 23 वर्षको भएँ।
23 वर्ष के हुनुभयो।
हजुर,
अनि जुन मोडा उत्पादन गर्ने काममा चाहिँ लिइरहनु भएको छ, तालिम लिनुभयो, कस्तो भयो? के अब काम गर्न सकिन्छ?
काम गर्न त सकिन्छ सर।
हजुर
लगभग यो उठाएर मोडा सुरुमा तान लगाएर अनि यो उठाउने हुन्छ नि, उठाएर यो तल तलको यो बिटहरू पनि यो बुट्टाहरू भर्न पनि जानियो।
हजुर हजुर
अनि यो टायर हाल्न चाहिँ मलाई अलिक गाह्रो भयो, अलि यसलाई चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर
अनि यो लगभग यिनीहरू चाहिँ सबै सकियो।
हजुर
अनि यहाँ चाहिँ यो बुट्टाहरू भर्न नि हल्का हल्का सबै जाने हौँ, कुनै कुनै कन्फ्युज हो।
हजुर।
अनि बिट मार्नको लागि चाहिँ आज यहाँ धागो बिट मार्नको लागि पनि सक्छु जस्तो लाग्यो हा, तर के अरे थप हुन्थ्यो भने चाहिँ पर्फेक्ट हुन्छु कि जस्तो लागेको थियो। के अरे
हस्, यतातिर पनि गरिरहनु भएको छ। भनेपछि व्यावसायिक रूपमा काम गर्न सकिन्छ भन्ने चाहिँ होप आइरहेको छ है।
हजुर, होप चाहिँ आइरहेको छ।
हस्, धन्यवाद हजुरलाई। यता पनि कति वर्ष के हुनु? हजुरको नाम के नि?
मेरो सुनिता मिजार, 24 वर्ष।
कति वर्ष के हुनुभयो? 24 वर्ष के हुनुभयो। मोडा लगभग सकिसक्नु भएछ है हजुरले।
मेरो सर।
भनेपछि काम गर्न सकिन्छ अब।
सक्छु सर।
यदि बजारको व्यवस्थापन गरिदियो भने चाहिँ उत्पादन गर्न सकिन्छ है। यता पनि मोडा बोकेर हिँडिरहनु भएको छ। यहाँ सबै दलित समुदायका सहभागिता रहेको छ यो प्रशिक्षण कार्यक्रममा।
दुईजना पुरुष बाहेक अरू सबै महिलाहरूको सहभागिता रहेको छ। निकै राम्रो रहेको छ यहाँ।
साथी साथी भएर एउटा साथी यहाँ लुकेछ।
बडो ध्यान दिएर काम गर्दै हुनुहुन्छ यहाँ, मुढा बुन्दै हुनुहुन्छ।